सबैजनालाई। आज चाहिँ 5 बजेबाट मैले भ्लग स्टार्ट गरेको छु। आज चाहिँ हाम्रो मोमो खाने कार्यक्रम छ अनि हामीले खाने तरिकाले तपाईँहरूलाई पनि म कसरी बनाउने भनेर देखाउँछु। त्यही नै हो, आजको मौसम चाहिँ एकदमै चिसो छ, त्यही भएर सबैजनाले खानाको सट्टा नै मोमो खाऊँ भनेकोले गर्दा आज चाहिँ मोमो बनाउन लाग्दैछौँ। त्यही नै हो, अब लागौँ मेरो भ्लगतर्फ।
यहाँ चाहिँ मेरो श्रीमानज्यू प्याज काट्दै होइसिन्छ। आजको मौसम पनि एकदमै चिसो छ, मोमो नै खाने जस्तो हो, त्यही भएर हामी मोमो बनाउन लाग्दैछौँ। यहाँ चाहिँ सिलाम र टिमुरलाई भुटिँदैछ।
हेलो हेलो, यहाँ चाहिँ अचारको लागि चाहिँ मैले टमाटरलाई यसरी दुई फ्याक गरेर काटेको छु, पछि यसको बोक्रा निकाल्न सजिलो हुन्छ भनेर। यो अचारको लागि चाहिँ सिलाम भयो, बदाम अनि अदुवा, यो भटमास अनि प्याज यति चाहिन्छ। अनि कागती मैले यहाँ राखेको रहेछु। त्यही नै हो, यहाँ किमा छ, यता मेरो छोरीले प्याज काट्दैछ। यो अदुवा लसुनको पेस्ट हो, यो चाहिँ सबै चाहिँदैन किमालाई, हामी ठिक्क अड्कलेर हाल्छौँ। यसमा चाहिँ टिमुर पनि छ है सिलाममा। अचार चाहिँ मेरो श्रीमानले एकदमै स्पेसल बनाउनुहुन्छ, उहाँ चाहिँ अचार बनाउनको लागि रेडी अवस्थामा हुनुहुन्छ। त्यसै गरेर यहाँ छोरी चाहिँ प्याज काट्दैछ, अर्को छोरी चाहिँ यहाँ पिठो मुछ्दैछ, म चाहिँ भिडियो बनाउँदै। सबैजना आफ्नो ड्युटीमा। उता मेरो छोरी प्याज काट्दैछ, यता चाहिँ मेरो श्रीमानजी हुनुहुन्छ, किचनमा काम गर्दै हुनुहुन्छ। हेलो, आज मोमो खाने हो?
हो हो।
ल, उहाँ चाहिँ एकदम मोमो मास्टर है, दामी मोमो बनाउनुहुन्छ। फर्स्टमा चाहिँ यहाँ प्याज पुऱ्याउँदै होइसिन्छ, प्याज सँगसँगै अदुवा पनि। ल, अब यसलाई एकछिन एकछिन पकाउने हो।
कोही कोही मान्छे यहाँ धमाधम पिठो मुछ्दैछन्।
अब त्यस पछाडि टमाटर राख्ने, टमाटर राखेपछि थोरै यसमा हल्दी पाउडर।
सबैको आफ्नो तरिका हुन्छ, हाम्रो चाहिँ अचार बनाउने यस्तो छ तरिका, हेर्नुहोस् है। यसरी टमाटरलाई पकाएर त्यसको बोक्रा निकालेर मात्रै बनाउँछौँ क्या हामी चाहिँ।
चाहिँ किमालाई रेडी गर्दैछ मेरो छोरीले। पहिले चाहिँ प्याज राख्ने, प्याज चाहिँ अब कसैले धेरै धेरै राख्नुहुन्छ, हाम्रो चाहिँ किमै टन्न छ, त्यही भएर चाहिँ प्याज ठिक्क राखेका छौँ। अब के राख्ने नानी त्यसमा?
अब यसमा तेल अनि मसलाहरू।
बाबा त्यहाँ मोमो मसलाको डिब्बा पनि छ। यो चाहिँ अदुवा र लसुनको पेस्ट, त्यो त्यही माथिकै हो। यो जिरा धनियाँको धुलो थोरै, अरू चाहिँ तेल राख्ने। अनि त्यस्तै गरेर यसमा मोमो मसला, स्वाद अनुसार नुन, नुन चाहिँ आफू कति खानुहुन्छ त्यही अनुसार राख्नुहोला। नुन राखेर एकछिन मोल्ने। यसलाई चाहिँ एकदमै मजाले मोल्नुपर्छ, जति मजाले मोल्यो त्यति चाहिँ एकदमै मोमो चाहिँ रसिलो हुन्छ क्या। टमाटर चाहिँ यतिको पाकेको छ, अब यसको चाहिँ हामी बोक्रा निकाल्छौँ। अब मेरो श्रीमानले चाहिँ यहाँ रेडी गर्दै भइसक्छ। यो सिलाम र टिमुर के के हो भन्छ न?
सिलाम र टिमुर, यो भुटेको भटमास, यो भुटेको बदाम।
ल।
अब यसलाई ग्राइन्ड गरेर मसिनो बनाउनु पर्छ।
धनियाँको पत्ता चाहिँ हाम्रो बारीको हो, यो चाहिँ हामीले धोएर अचारमा हाल्ने।
अचारमा चाहिँ थोरै बिरे नुन हाल्नु होला, यसले चाहिँ स्वाद अझ बढाउँछ। यहाँ हामीले चाहिँ हालिसकेका छौँ।
यहाँ अब यो धनियाँको पत्ता पनि हालेर फेरि ग्राइन्ड गर्ने। टमाटर हालेकै छैन, अनि हाल्ने फेरि। साँझबत्ती बाल्ने बेला भइसकेको छ, अब चाहिँ म साँझबत्ती बाल्छु है त। उता चाहिँ अचार बन्दैछ।
यसको एउटा
हाम्रो मोमो बन्दैछ। यहाँ म बेल्ने, यो छोरीले डल्लो बनाउने, एकजनाले यसरी पोको पार्ने, एकजना उता अचार बनाउने। अहिले चाहिँ म पनि पोको पारेर तपाईँहरूलाई देखाउँछु है, मैले पोको पार्दा कस्तो पार्छु भनेर। म चाहिँ पुरै डल्लो बनाउँछु क्या, मोदक जस्तो बनाउँछु। मभन्दा चाहिँ मेरो ठुलो छोरीले राम्रो बनाउँछ। बनाएको चाहिँ यो हो। अहिले चाहिँ मैले बनाएको पनि तपाईँहरूलाई देखाउँछु। यहाँ किमा हाल्ने यसरी। म चाहिँ एकदम सजिलो तरिकाले गर्छु, जान्दिनँ त्यति धेरै राम्रो। यस्तो हुन्छ है मेरो मोदक जस्तो हुन्छ।
नानी
यो चाहिँ मैले बनाएको छोरी
छैन, अब हुन्छ, एउटा भइसक्यो, यो सेकेन्ड हो।
यहाँ एक भइसकेको छ।
मुनि पनि
यहाँ चाहिँ दुई खाना रेडी भएको छ। अब चाहिँ यहाँ बसाउने।
I don't know के भयो।
ल लग्छु। यहाँ चाहिँ हाम्रो अचार रेडी भइसकेको छ। यो झोलो अचार हो, यसरी प्लेट प्लेटमा। अनि यता चाहिँ मोमो बसाइसकेको छ। मोमो बसाएको हो, ठिक छ।
हो दुई घन्टा
दुई घान बन्दैछ।
एकछिन मोमो पाक्ने बेला।
हाम्रो चाहिँ मोमो पाकिसकेको छ लगभग, हेर्नु होला मजाले पाकेको छ। यहाँ चाहिँ धुने काम हुँदैछ। गर्ने यो चाहिँ छोड्छौँ हामी चाहिँ तातो तातै बनाएर खान्छौँ कि, एकैचोटि प्लेटमा गर्दैनौँ। ल चम्चा छ यहाँ, बसेर अब टेस्ट गर्ने ल कस्तो भयो चाहिँ। ल तिमीहरूको पनि पिरो अचार कस्तो अचार दामी खान्छु, कस्तो
But it's not crispy. It don't look crispy.
Taste गर्छु त कस्तो भयो। तातो भयो होला नि,
That's a lot of broccoli. The whole pan is just broccoli.
कस्तो दामी।
Okay,
अब म खान्छु ल, अब म खान्छु ल।
Test fine.
पहिले अचार, यो झोलो अचार हो नि त।
The broccoli can still see the broccoli floating around. Yeah.
दामी। कागती पनि हालेको हो।
No, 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 that's not liquid. No.
मोमो चाहिँ थाहा भएन।
See, that's why they don't show you close up, because they know they fucked up. Not only is it extra liquid, now the whole thing just gonna taste YouTube series sold out so fast.
धमाधम खाँदै, कान्छाले खाँदै,
So this time, Uncle Roger make plushie also for you. Uncle Roger loves this plushie.
यता पनि खाँदै।
Its quality so good, so nice and soft. Put this on your bed. That's the only time you get to. Correct. Clean your oil.
3 घान चाहिँ मोमो खाइसक्यौँ है।
That sounds in 1 week.
यो चौथो घान हो है हामीले खाएको चाहिँ।
Correct.
के बोल्छन् अलि सानो पान हौ।
No, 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 you can't use normal basil. That's for Italian food. What? But then she said you can get everything online.
उहाँले पाक्दैछ, खाँदैछ,
So which one is it? Is it hard to get? Or is it easy to get?
यता खाँदैछ। Last घान हो। एक घानमा चाहिँ हामीले 16वटा हालेको छौँ अनि 6 घान भयो बाबा, 6 घान भयो होइन, 6 घान भयो होइन। यो लास्ट घान हो।
ल।
मलाई चाहिँ पुग्यो। अब अन्तिम घान के के गर्छु तिमीहरूले तिनजनाको जिम्मा ल।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। मेरो भ्लग हजुरहरूलाई कस्तो लाग्दैछ, लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। त्यति भन्दै आजको यस भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।